अनुहारको ज्योति पनि त्यति बेला अब हराउँछ, बिस्तारसँगले हराउँदा यस्तो प्रकारको चिनो अब मृत्यु हुने समयमा हुनेछ। नङको ज्योति, नङमा ज्योति हुन्छ, नङको ज्योतिमा चमक या खुन नभएको जस्तो भए चाहिँ हामी चाहिँ 9 महिनामा मर्ने रहेछ। नङमा चाहिँ ज्योति र उस भने चाहिँ हामी 9 महिनामा मर्ने रहेछ। आँखामा बादल लागेको जस्तो भयो भने चाहिँ हामी 5 महिनामा मर्ने रहेछ। भित्रको केस चाहिँ यसो गरेर चाहिँ उकालो फर्केको छ भने, यसो उकालो फर्क्यो भने अहिले त सिधा छ, त्यति बेला कोही बेला यस्तो उकालो फर्केको 3 महिनाभित्र मर्ने रहेछ। अब टट्टी पिसाब र हाच्छिउँ चाहिँ एकैचोटि आयो भने चाहिँ त्यो पनि अब मर्ने चिनो रहेछ। पिसाब चाहिँ फेरि फेर्दाखेरि चाहिँ 2 धारा भयो भने पनि मर्ने चिनो। शरीरभित्र यो मासुहरू घटेर यस्तो गरेर एकदम यस्तो गरेर एकदम छाला एकदम मात्रै भयो भने त्यो पनि भन्दैन। फेरि हामी टट्टी गर्दाखेरि हाम्रो शुक्र सेतो धातु चाहिँ पिसाबमा निस्क्यो भने, सँगै निस्किँदै भने, सँगै निस्क्यो भने या टट्टीबाट निस्क्यो भने चाहिँ सेतो धातु निस्क्यो त्यो पनि अब मर्नेको चिनो हो। आफ्नो शरीरको गन्ध चाहिँ छ, आफ्नो शरीरको गन्ध चाहिँ अर्को अहिले त अर्को छ, प्रकारको गन्ध बाहिर निस्क्यो भने त्यो पनि अब मर्ने, त्यो मान्छेले चाहिँ अब मर्ने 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 चाहिँ अब धेरै पाउँदै जाँदो रहेछ। अन्त आफ्नो स्वभाव, आफ्नो प्राकृतिक नेचर चाहिँ अचानक बदली भयो भने, पहेँलो अनुहार भयो भने, आवाज पनि हाम्रो आवाज पनि अलिकति भिन्नै पातला भयो भने, आँखा पनि अलिक भित्रभित्र पस्यो भने, अन्त नाकको टुप्पामा धुलो लागेको जस्तो भयो भने, फुस्रो भयो भने, आँखाले ठिकसँग ठिमाउनु नसके, अब आँखाले देखे भने त्यो कुरा देख्नु त देख्छ तर उसले उल्टा देख्छ। अब रातोलाई सेतो, सेतोलाई कालो, अब अर्कै प्रकारले देख्ने रहेछ। फेरि कान कमजोर हुने रहेछ, आवाज कोही बेला सुन्दैन, सुने तापनि उल्टा सुन्छ, के भन्दाखेरि के हुन्छ, अब गन्ध नाकले थाहा पाउँदैन, थाहा पाइहाले पनि उल्टा हुन्छ। अब एकदम मिठो छ भने उसले नराम्रो त्यस्तो। जिब्रोको स्वाद पनि अब अर्कै भएर जान्छ, जिब्रोको स्वाद पनि यस्तो गर्दाखेरि थाहा पाउँदैन, मिठो तितो लाग्छ, यस्तो खायो भने मिठो, यस्तो गरेर अब अलिकति उल्टा पाउने रहेछ। अनि फेरि त्यति बेला चाहिँ टुप्पीबाट त्यो धुवा निस्केको जस्तो धुवा निस्क्यो चाहिँ त्यो पनि अब भन्नु थाले चाहिँ मृत्यु, यो सबै कारण मृत्युको समय। यदि हामी स्वस्थ छ, एकदम बिमार, अब बिमार न छैन, सबै बिमार छैन, एकदम बिमारी एकदम स्वस्थ भए तापनि अब अहिले हामीले एकदम राम्रो छ, बिमार केही छैन, तर हामीले बिमार नभए तापनि स्वस्थ भए तापनि हाम्रो आँखा चाहिँ बन्द गरेर, आँखा बन्द गर्दाखेरि यसरी थिच्दाखेरि चाहिँ अब एउटा गोलो आउँछ, गोलो ज्योति आउँदाखेरि चाहिँ अन्त आँखाको यस्तो थिच्दाखेरि चाहिँ आँखाको तल्लोपट्टि ज्योति छैन भने चाहिँ 6 महिनाभित्र मर्छ। देब्रे आँखाको यो अब यो यतापट्टिको देब्रे आँखाको चाहिँ देब्रे आँखाले चाहिँ हामीले यसरी थिच्दाखेरि चाहिँ यो तल्लोपट्टि छैन भने चाहिँ हामी 6 महिनाभित्र मर्ने चिनो। देब्रे आँखाको यता गरेर त्यो माथिपट्टि यसो गोलाकार यसो थिच्दाखेरि चाहिँ गोलाकार आएन भने चाहिँ त्यो पनि फेरि 3 महिनामा मर्ने रहेछ। यदि अब यो गोलो देख्ने चाहिँ यसो गरेर थिच्दाखेरि यो आँखा नाकपट्टि अब देब्रे आँखाकै नाकपट्टि गोलो छैन भने चाहिँ 1 महिनापछि मर्ने रहेछ। यसो थिच्दाखेरि चाहिँ यहाँबाट चाहिँ गोलो छैन भने चाहिँ 1 महिनापछि मर्ने रहेछ। यदि यो गोलाकार चाहिँ यसो गरेर थिच्दाखेरि चाहिँ कानपट्टि यतापट्टि कानपट्टि छैन भने चाहिँ यसो गरेर कानपट्टि छैन भने चाहिँ अन्त 2 महिनाभित्र मर्ने रहेछ। अब दाहिने आँखाले चाहिँ यसरी तल्लोपट्टि थिच्दाखेरि चाहिँ अब औँलाले थिच्दाखेरि चाहिँ मुनि थिच्दाखेरि चाहिँ गोलाकार छैन भने चाहिँ 10 दिनभित्रमा मर्ने रहेछ। फेरि माथिपट्टि नभए चाहिँ यसो थिच्दाखेरि माथिपट्टि दैलो देब्रे दाहिने आँखाको छ भने चाहिँ 5 दिनभित्र मर्ने चिन्ह रहेछ। फेरि यहाँबाट थिच्दाखेरि यता कानपट्टिबाट देखेन भने चाहिँ यस्तो गरेर त्यो कानपट्टि यस्तो गर्दाखेरि 3 गोलो चाहिँ कानपट्टि देखेन भने चाहिँ 3 दिनमा मर्ने रहेछ। फेरि यसो गरेर थिच्दाखेरि कान यस्तो गरेर थिच्दाखेरि यस्तो गरेर दाहिनेपट्टि थिच्यो भने चाहिँ यतापट्टि थिच्दाखेरि चाहिँ यतापट्टि नाकपट्टि चाहिँ देखेन भने चाहिँ 2 दिनभित्र मर्ने रहेछ। यी सब मर्ने चिनो भएको हो। मरणको चिनो पाए तापनि यसरी मरणको चिनो कतिजनाले चाहिँ पाउँछ, पाएपछि चाहिँ मर्ने चिनो हो भनेर थाहा पाउँछ। यो पूजाआजा गरेर त्यो पूजाआजा गर्नेहरू पनि धेरै रहेछ। त्यो पूजाआजा गरेर पनि फेरि टर्नु सक्छ। अब मर्दाखेरि मान्छेले सपनामा धेरै किसिमको देख्छ, सपनामा विचार पनि पाउँछ, सपनामा विचार पाउँछ। फेरि अब मान्छेले चाहिँ यो मान्छेको टाइममा चाहिँ के मर्ने टाइममा चाहिँ के हुँदो रहेछ भने गिजा पनि मैला भइसकेको जस्तो, मैला टालेको जस्तो, अब कालो भयो भने कसैले कालो भयो भने चाहिँ एकदम त्यो चाहिँ कस्तो रहेछ भने चाहिँ हाम्रो भौतिक तत्त्व जुन चाहिँ हाम्रो शरीर चाहिँ माटो, ढुङ्गा, आगो, हावा र यो पानीले बनेको जस्तो हुन्छ यो पञ्चतत्त्व। यो तत्त्वको अब तत्त्वले चाहिँ काम गर्नु असमर्थ नभएकोले चाहिँ अन्त यस्तो 9 दिनभित्र मर्ने सङ्केत हो भन्छ। यहाँनिर चाहिँ मैला र उस लाग्ने चाहिँ अब नाक अलिकति यसो गरेर सास चाहिँ प्रश्वास हुँदाखेरि चाहिँ यो नाक चाहिँ यसो गरेर चेप्टो हुन्छ, यसो प्रणाली यसो चेप्टो भएकोले हामी सास फेर्दाखेरि यसो गरेर भएको कारण चाहिँ हाम्रो भित्रको सास प्रणाली फोक्सोले चाहिँ काम राम्रो नगर्नु सकेको भने चाहिँ हाम्रो मृत्यु चाहिँ 9 दिनभित्रमा हुन्छ भन्ने सङ्केत हो। यदि बिमारीले घरिघरि हात खुट्टा यसो तन्काउँछ, फेरि फ्याँक्छ, फेरि हात खुट्टा तन्काउँछ, फ्याँक्छ, त्यो भयो भने चाहिँ अन्त मान्छे चाहिँ फेरि त्यो हाम्रो प्रक्रिया चाहिँ हाम्रो त्यो पञ्चतत्त्व चाहिँ गडबड बढेको हो।
पञ्चतत्व भर्खर निष्क्रिय हुँदै बिस्तारो अब किसिमले काम गर्नु छोडेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो हात खुट्टा यसो गर्नु चलेपछि चाहिँ 5 दिनभित्र मर्ने सङ्केत हो भन्छ। आँखा हेरेको हेरेकै कोही बेला त्यो मान्छेले आँखा हेरेको हुन्छ, अब आँखा चिम्काउँदैन, हेरेको हेरेकै जिम पनि नगरी हेरेको हेरेकै भयो भने त्यो पनि अब हाम्रो मूल प्राण चाहिँ निष्क्रिय हुँदै गएको चिनो हो, गएको बुझ्नुपर्छ। अब त्यो पनि त्यसपछि चाहिँ 3 दिनपछि मर्ने सङ्केत भन्ने हो। फेरि हाम्रो गालाभित्र पस्यो, हाम्रो गाला चाहिँ यसो गरेर भित्रबाट यस्तो टप्पै भित्र खुम्चेर पस्यो भने चाहिँ माटो तत्त्व, हाम्रो जुन चाहिँ माटो तत्त्व छ हाम्रो शाखामा चाहिँ त्यो अब लिन हुँदै गएको, क्षीण हुँदै गएको, त्यो क्षीण हुँदै गएको चाहिँ 10 दिनभित्र मर्ने चिनो हो। त्यो पनि पछि 10 दिनपछि बिहानीको पखमा बिहानै सङ्केत मर्ने। सास फेर्दाखेरि चाहिँ घरिघरि फेरि अप्ठ्यारो हुने, घरिघरि फेरि राम्रो हुने, त्यो चाहिँ हाम्रो मूल, अब हाम्रो मूल प्राण चाहिँ र मनको बिच सम्पर्क, प्राण सम्पर्क चाहिँ त्यो चाहिँ निष्क्रिय अब त्यसको त्यो काम गर्नु छोडेकोले गर्दाखेरि चाहिँ अब 6 दिनपछि मर्ने हो। त्यति बेला चाहिँ हाम्रो सङ्केत हो। अन्त नाकको टुप्पा फेरि यस्तो गरेर नाकको टुप्पा हामीले हेर्दाखेरि हेर्नुपर्छ होइन। नाकको टुप्पा देखेन भने चाहिँ त्यसमा चाहिँ अब हामी बिमार छैन र पनि नाकको टुप्पा हेर्दाखेरि देखेन भने चाहिँ नाकको टुप्पा नदेख्दाखेरि चाहिँ यसो गर्दाखेरि यताउता कसैले नाकको टुप्पा चाहिँ यसो गरेर कोही बेला नाकको टुप्पा यता बाङ्गिन्छ, कोही बेला यता यता बाङ्गिन्छ, त्यो ढल्के नाक यता ढल्केको या यता ढल्किएको भने चाहिँ त्यो चिनो चाहिँ 7 दिनमा मर्ने हो। हामी मान्छेले चाहिँ हामी चाहिँ 7 दिनमा मर्ने चिनो हो भनेर थाहा पाउनुपर्छ। अन्त फेरि अब 7 दिनमा मर्दाखेरि चाहिँ फेरि हाम्रो आँखाबाट कुनै कारण बिना कारण आँखा आँसु झरेको झरेको भयो भने चाहिँ त्यो पनि 5 दिनपछि मर्ने चिनो पाउँदो रहेछ। गालाभित्र दबेर गएको छ भने चाहिँ भित्र यस्तो गयो भने यत्रो भयो भने चाहिँ 1 दिनपछि मर्ने रहेछ। यस्तो माथि र तलको दाँत चाहिँ चलाउनु नसक्यो, अच्छा अच्छा चलाउनु नसक्यो चाहिँ 2.5 दिनभित्र मर्ने रहेछ। जिब्रोमा कालो दाग भयो भने चाहिँ 2 दिनपछि मर्ने रहेछ। कान चाहिँ फेरि टाउकोमा यसो ट्याप्पै टाँस्यो भने चाहिँ आधा दिनभित्र मर्ने चिनो रहेछ। अब आधा दिनभित्र पनि मर्छ भनेर थाहा पाउनु। छातीमा यहाँ यसो गरेर छाती हेर्नु, छाती चाहिँ अलिक भित्र दबेर गएको जस्तो, त्यो चाहिँ हाम्रो पानीको तत्त्व चाहिँ निष्क्रिय काम गर्नु छोडेकोले गर्दाखेरि चाहिँ 2 हप्ताभित्र मर्ने चिनो रहेछ। यसो गरेर चाहिँ न फेरि हामीले चाहिँ यसो गरेर चाहिँ दक्षिण दिशापट्टि गएर चाहिँ घुँडा टेकेर यसो हेर्नुपर्छ। यसो हेरेर चाहिँ नाडी हेर्नुपर्छ। नाडी हेर्दा यसो गरेर हेरेको हेरेको गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ दक्षिण दिशापट्टि, अन्त यसो हेरेको हेरेको गर्दाखेरि पातला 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 हुँदा चाहिँ चुँडेको देख्छ। त्यो चुँडेको नाडी चुँड्यो भने चाहिँ हामी त्यो चुँडेको दिनदेखि 19 दिनमा मर्ने चिनो हो भन्छ। फेरि हामीले हाम्रो राम्रै छ, तर हामीले यसो नाकको टुप्पा देखेन भने चाहिँ यसो हेर्दा नाकको टुप्पा देख्यो भने चाहिँ 5 महिनाभित्र मर्ने रहेछ। अझ यसो गरेर जिब्रो हेर्दाखेरि जिब्रोको टुप्पो देखेन भने चाहिँ अब बिमार नभए तापनि बिमार केही छैन, आफ्नो जिब्रोको टुप्पो चाहिँ हेर्दा देखेन भने चाहिँ 3 दिनमा मर्ने रहेछ। फेरि हत्केलामा हामीले फु गर्दाखेरि चाहिँ चिसो हुन्छ, ह गर्दा तातो हुन्छ, त्यो चाहिँ उल्टा भयो, ह गर्दा चिसो फु गर्दा तातो भयो भने चाहिँ 10 दिनपछि मर्ने चिनो रहेछ। फेरि हाम्रो कुर्कुच्चाको यस्तो माथिपट्टि, कुर्कुच्चाको माथिपट्टि चाहिँ यस्तो ठिक्क पाइतालाको माथि कुर्कुच्चाको माथिपट्टि चाहिँ त्यो एङ्कल हुन्छ, त्यो चाहिँ बाहिरबाट हड्डी बाहिर निस्केको छ भने चाहिँ त्यो 1 महिनाभित्र मर्ने चिनो रहेछ। हड्डी चाहिँ बाहिर निस्केको छ भने चाहिँ अब हामीले माटोमा अब एकदम मलिलो माटोमा चाहिँ हामीले पाइताला यसो टेक्यो भने हेऱ्यो भने चाहिँ हाम्रो छाप बसेन भने पनि त्यो पनि मर्ने सङ्केत। अब यस्तो पाराले यो मर्ने सङ्केत बाहिरी भित्र गरेर 6 प्रकारको बताउँछ। बाहिरी भित्र सपनामा दोष, यस्तो सपना अब कोही बेला त्योहरू अब त्योहरू धेरै छ। त्यो सपनाहरू दुस्सपनाहरू मरेको मान्छेहरूसँग हामी सुतेको, मरेको मान्छेसँग हामी बात गरेको देख्ने पनि त्यो मर्ने हाम्रो नगिच हाम्रो मृत्युको।